भेलु बाजे भन्छन्, मलाई श्रीमतीको याद निकै आएको छ, मनलाई शान्ति गराउन सकिरहेको छैन। भनिन्छ नि सबैलाई हँसाउने मान्छे एक दिन त रुनै पर्छ भनेर। हो, आज सबैलाई हँसाउने मान्छे र सबैको मन जित्न सकेका भेलु बाजे अर्थात् मिनबहादुर बुढा मगर। उनी भक्कानिँदै भन्छन्, हिजो मलाई प्रयोग गरेर धेरै रमाए, आज म दुःखमा छु, कसैले पनि साथ दिएनन् र मलाई कसैले पनि सहयोग गरेनन्। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। म सबिन मगर। सामाजिक सञ्जालमा भेलु बाजी भनेर चर्चित नामले चिनिएका मिनबहादुर बुढा मगरकी पत्नीको निधन भएको छ। उनकी श्रीमती 59 वर्षीय बिस्ना बुढा मगरको उपचारको क्रममा निधन भएको हो। लामो समयदेखि हृदरोग र मृगौला सम्बन्धी समस्याबाट पीडित बिस्नाको उपचारको क्रममा भारतको नयाँ दिल्ली स्थित एल इन्डिया इन्स्टिच्युट साइन्स एम्समा निधन भएको हो। पुरै जिउ सुन्निएर हिँडडुल गर्न गाह्रो भएपछि उनलाई 15 दिनको लागि जिल्ला अस्पताल प्युठानमा राखेर उपचार गरेको थियो। त्यहाँबाट थप उपचारका लागि नयाँ दिल्ली पुगाएको थियो। एम्समा अस्ति उनले अन्तिम सास लिएकी थिइन्। भेलु बाजेसँगै पछिल्लो समयमा बिस्नालाई पनि सामाजिक सञ्जालमा धेरैले चिन्थे। प्युठान नगरपालिका 4 का बुढा दाम्पत्य बनीबुत्तो गर्दै गुजारा गर्दै आएका थिए। आर्थिक अभावकै कारण बिस्नाले लामो समयसम्म रोग पालेकी थिइन्। समयमै उपचार नपाएको कारणले अकालमै ज्यान गुमाउनु परेको हो। उनी लामो समयसम्म हातखुट्टा सुन्निने रोग पालेर बसेकी थिइन्। रोगी शरीरलाई लिएरै उनी बनीबुत्तो गर्दै आएकी थिइन्। बाथ र मृगौलाको समस्याले थलो परेपछि उनी पहिलेका श्रीमानतिरका छोराहरू आएर उपचारका लागि दिल्ली लगेका थिए। भेलु सिरियलमा नबिना सिलवाल खुइलीसँग अभिनय गरेपछि उनको चर्चा बढेको थियो। त्योभन्दा पहिला उनी छाडा शब्द बोल्ने गरेपछि उनलाई धेरैले चिनेका थिए। उनले छाडा शब्द बोल्ने कारणले गर्दा समाजमा छाप पर्ने गरेको र बच्चाहरूले पनि त्यही सिकेको भन्दै जिल्ला कार्यालयमा निवेदन परेपछि त्यो शब्द नबोल्ने कबुल गरेका थिए। त्यसयता उनले नराम्रो शब्द बोलेको भने थिएनन्। दर्शकवृन्द, मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली। भेलु बाजेलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। दर्शकवृन्द, यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। दर्शकवृन्द, आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्।